विगतमा पनि एउटा कस्तो तितो सत्य के देखिन्छ भने नयाँ शक्ति बनेर उदाउने र बिस्तारै बिस्तारै उनीहरू पश्चगामी दिशामा गएर विलीन हुने, यो जोखिम देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, त्यो जोखिम त जहिले सम्भावना र जोखिम सँगसँगै हुन्छन्, अपर्च्युनिटी च्यालेन्ज भन्छन्, त्यसमा सतर्क हुनुपर्छ। त्यसैले एजेन्डा भन्ने कोर एजेन्डामा चाहिँ क्लियर हुनु, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, यो संविधानको जुन चारवटा चाहिँ खम्बा भन्छु म, यसप्रतिको त स्पष्ट प्रतिबद्धता हुनुपर्छ। नयाँ पुराना हुन् जोसुकै भन्नेले यो लोकतन्त्रमा विश्वास गर्ने र
त्यसमा चाहिँ उनीहरूको स्पष्टता, उनीहरूको स्पष्ट प्रतिबद्धता चाहिँ देखिएन है। अहिले रासोपामा जोडिएका व्यक्तिहरूको त्यो स्पष्टता सिद्धान्तमा, विचारमा, एजेन्डामा नदेखिएकै हो नि, होइन?
अहिलेको त्यो सात बुँदामा त देखिँदैन, तर उहाँहरूको अन्य दस्तावेजहरूमा देखिन्छ र प्राइभेट कुरा गर्दा चाहिँ फेरि उहाँले भन्ने गर्नुहुन्छ अब यसलाई चाहिँ बेनिफिट अफ डाउट दिउँ, तर त्यसमा क्लियर हुनुपर्छ भन्ने मेरो चाहिँ भने क्लियर भएन भने किन हाम्रो तितो अनुभव छ नि त, वैज्ञानिक भनेर जाने त पछि त कस्तो कुन दिशातिर उल्टो दिशातिर टर्न भएको पनि हामीले देखाएका छौँ, त्यस्ता खतरा नै हुन्छन्, त्यस्तो नहोस् र जनताको जुन चाहना छ त्यसलाई साँच्चै नै एउटा समावेशी लोकतन्त्र र सुशासन मार्फत चाहिँ देशलाई तीव्र आर्थिक विकास समृद्धि प्राप्त होस् भन्ने हो नि अहिलेको आम जनताको चाहना।
सो